फुल मात्र होइन के, यहाँ नासपति पनि कति धेरै छ त नि। ओहो, नासपति हेर्नुहोस् न, नासपति हेरौँ न त, कति चिसो। ओ my God, ये रामा है। ला चोरिदिएँ मैले त, आरू चोरेको मैले चाहिँ, पाकेको रहेछ कि पुरै। ल गुलियो प्लस अमिलो। हाई एभ्रिवान, नमस्ते है। अनि आज चाहिँ हामी यता जितपुर फेदी गाउँतिर घुम्न आएको है। काठमाडौँतिर चाहिँ एकदमै गर्मी छ, अनि यता यो जितपुर फेदी गाउँतिर चाहिँ जाउँ न त, त्यहाँको शीतल खाउँ हावा खाउँ भनेर अनि हामी चाहिँ यो बेलुका पख चाहिँ यतातिर घुम्न आएको है। त्यस यता चाहिँ एकदमै रमाइलो रहेछ। म चाहिँ अब यहाँ के के छ कसो छ तपाईँहरूलाई पनि देखाउने छु। हजुरहरूले भिडियो चाहिँ हेर्दै गर्नु होला है। यहाँ चाहिँ कस्तो राम्रो राम्रो टिपिकल घरहरू रहेछ के। यस्तो घरहरू त आजभोलि कमै मात्र देख्न पाइन्छ नि त गाउँतिर नि है। अनि यतातिरको चाहिँ घरहरू अझै पनि रहेछ पुरानो घरहरू। यो चाहिँ हरिवंश आचार्यको गाउँ हो नि त, यो जितपुर फेदी गाउँ है त साथीहरू। ल हजुरहरू पनि अब मसँगै घुमौँ है त। यहाँनिर चाहिँ बाख्रा मजाले चरिरहेको छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। खसी पनि छ कि क्या हो। यो बगमबेली कस्तो मजाले फुलेको के है गाइस। ल हेर्नुहोस् न हजुर पनि। ओ my God, म त यो फुल देखेर त के अरे यो फुलले त मलाई मोहनी नै लगायो कि, कस्तो राम्रो फुल हो त नि। फुल मात्र होइन के, यहाँ नासपति पनि कति धेरै छ त नि। ओहो, नासपति हेर्नुहोस् न, नासपति यो चाहिँ पाकिहालेको चाहिँ छैन है, लटरम्मै मजाले फलिरहेको छ। यहाँको खेतीपाती हेर्नुहोस् न गाइस है, यहाँ मकै रोप्नु भएको रहेछ। अनि यहाँ चाहिँ यो चाहिँ टमाटर है, यो चाहिँ काठमाडौँको मान्छेहरूले खाने टमाटर चाहिँ यही हो क्या, टर्नेलको टमाटर यो चाहिँ होइन। यो चाहिँ मजाले पाकिरहेको टमाटर चाहिँ उता पनि रोपेछ। ढुङ्गे धाराको पानी खानुको मजा नै छुट्टै हुन्छ क्या होइन। म चाहिँ यहाँ पानी खान जान लागिरहेको छु। कस्तो छ त यो पानी है, हेरौँ न त, कति चिसो। ओ my God, ये रामा है, लास्टै चिसो, फ्रिजको पानी जस्तै। के अरे पानी चाहिँ एकदमै चिसो छ, तर पानी अलिक फोहोर रहेछ। हेर्नु न, म हजुरहरूलाई पनि देखाउँछु कि पानी चाहिँ अलि फोहोरै रहेछ क्या, त्यही भएर यो चाहिँ अहिले नखाउँ होला है, फोहोरै रहेछ क्या। यतातिर चाहिँ रोपाइँ चलिरहेको रहेछ है। आज चाहिँ असार 27 गइसक्यो है। अब भर्खरै पानी परिरहेको छ नि त मजाले, त्यही भएर उहाँहरूले मजाले खेत रोपिराख्नु भएको छ है। यतातिर यस्तो मजाले खेत रोप्दा त कति आनन्द लाग्ने कि, खेतीपाती देखेर के मनै आनन्द बनाउने कि है साथीहरू। ल हेर्नुहोस् हजुरहरू पनि, यता अङ्कलले चाहिँ मजाले बारी खनिराख्नु भएको छ है। अनि यहाँ चाहिँ गाई पनि रहेछ। ल साथीहरू, जितपुर फेदीको गाउँ हेरौँ न त है मसँगै हजुरहरू पनि। अनि यता चाहिँ पुरानो पुरानो घरहरू रहेछ है, कस्तो राम्रो राम्रो घरहरू रहेछ यता चाहिँ। अनि यो चाहिँ हरिवंश आचार्यको गाउँ हो नि त यो गाउँ चाहिँ। हामी यहाँको गाउँ चाहिँ एकदमै राम्रो छ, हेर्दा पनि एकदमै रमाइलो देखिरहेको छ है। खेतहरू पनि छ यहाँ, खेतहरू सबै यहाँ रोपिसक्नु भएको छ। यो जितपुर फेदी गाउँबाट देखिने भ्यूहरू चाहिँ म हजुरलाई देखाउन गइरहेको छु है। ल हेरौँ त भ्यू मसँगै है। भ्यू चाहिँ यस्तो बब्बालै देखेसकेँ है। आमामामा खत्रै साथीहरू, खत्रै कम त फ्रेस भयो त भने यहाँ आएर, यो गाउँ आएर एकदमै रमाइलो देखिरहेको छ है। काठमाडौँ भ्याली चाहिँ पानी परेर होला पुरै सफा देखेछ, माथि माथि क्लाउड है, बादल एकदमै राम्रो देखेछ। अनि तलतिर चाहिँ सफा देखेछ, एकदम रमाइलो राम्रो देखिरहेको छ। ल हेर्नुहोस् हजुर पनि इन्जोय गर्नुहोस् यहाँबाट। यो केरा चाहिँ पाक्ने बेला भएछ साथीहरू होइन। यो चाहिँ लोकल केरा जस्तो छ है। ल कत्रो कत्रो देखिरहेको छ कि हेर्दा नि। अनि येल्लो येल्लो देखिरहेको छ कि, पाक्ने बेला हुन लाग्यो जस्तो लाग्यो, चाहिँ झिप्पिसके जस्तो छ। यतातिरको पुरानो घरहरू हेर्नुहोस् न है, मलाई चाहिँ अति नै मन पर्यो है। त्यही भएर म हजुरहरूलाई पनि देखाउँदैछु, कस्तो राम्रो राम्रो छ कि यताको पुरानो घरहरू अझै पनि। यहाँ चाहिँ मन्दिर पनि रहेछ है। हामी चाहिँ यहाँ बाटोमा हिँड्दैछौँ। अनि यो साइडमा चाहिँ खोला छ है।
खोला कराइरहेको छ यतातिर चाहिँ। यो त उसको लहरे एपको बोर्ड पो जस्तो लाग्यो मलाई है, हो जस्तो लाग्यो, हो कि होइन, त्यस्तो त्यस्तो छ हेर्दा चाहिँ। अनि यता चाहिँ बाटो बाटो पनि कति धेरै इस्कुसहरू लगाउनु हुँदो रहेछ कि, इस्कुसको झ्याङ छ है। ल यस्तो छ यतातिर चाहिँ। मैले चाहिँ हजुरहरूलाई यो गाउँमा के के छ त अर्ग्यानिक कुराहरू त्यो देखाउन गइरहेको छु है। एउटा अर्को खतरा अर्ग्यानिक कुरा देखाउँछु ल। यो चाहिँ तपाईँहरू काठमाडौँमा बसेर बिल्कुलै कमै मात्र देख्न पाइन्छ। यहाँ चाहिँ मजाले फलेको रहेछ। मेरो क्यामेरामा कैद हुन्छ कि हुँदैन त थाहा छैन, त्यही पनि म कोसिस गर्नेछु ल। यो चाहिँ टिमुर हो गाइज है, टिमुरको रुख हो यो चाहिँ। अब यहाँ भिडियोमा चाहिँ खासै देखिएन है, टिमुरको दाना अलिक पातलो रहेछ। ल म तपाईँहरूलाई चाहिँ जुम गरेर देखाउन गइरहेको छु। यो एन्टीलाइट प्लस यसको चाहिँ पातलो दाना भएर चाहिँ अलि यो नदेखेको जस्तो लाग्यो मलाई है। यो चाहिँ टिमुरको रुख। ओइ यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ। टिमुरको भिडियो गरेको टिमुरै छैन रहेछ अङ्कल।
टिमुर छ, भर्खर हरियो भएर।
हजुर यति भएर नदेखेको होला है।
माथि माथि तल तल गरेर टिपेर खाइछ।
ए कलिलेमा नि खाँदो रहेछ है।
राग आइहाल्छ, राग आएपछि भइगयो।
हो रागासी भइहाल्यो है। कस्तो रमाइलो रहेछ कि यतातिर त। ओइ यो चाहिँ बाटोमा सुतिरहेको छ। यसको साथी यहाँ अर्को पनि रहेछ। गाउँ चाहिँ एकदम रमाइलो गाइस। पुरानो घरहरू देखेपछि त मलाई एकदमै रमाइलो लाग्छ। फर्सीको मुन्टा हेर्नुहोस् न ल, काठमाडौँमा चाहिँ यत्रो मुठाको चाहिँ 20 रुपियाँमा किन्नुपर्छ, यतातिर भने यत्तिकै है। हेलो वे कत्रो कुकुर रहेछ यहाँ त। नस्पति ओहो नमस्ते। यहाँ चाहिँ आमाले हुक्का खाइराख्नु भयो। बाटो चाहिँ यस्तो रहेछ गाइज है। यतातिर चाहिँ के अरे रोड त यो रोडकै बाटो होला, पानीले पनि बिगारेर होला यस्तो छ है। मिस्टर गुरुङ चाहिँ अगाडि हुनुहुन्छ, मेरो ब्याग बोकेर उहाँ चाहिँ हिँडिराख्नु भएको छ। अनि काठमाडौँबाट कतै नजिक एकदमै रिफ्रेस हौ न त, अनि गाउँको भाइब लिगौँ भनेर चाहिँ कतै तपाईँहरू आउन चाहनुभयो भने चाहिँ जितपुर फेदी गाउँ चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। काठमाडौँ भ्यालीबाट एकदमै नजिकै पनि, अनि गाउँ पनि एकदमै रमाइलो, अनि त्यो भइ नै हाल्यो है। उकालोमा हिँड्न नसकेर स्याहा स्याहा भइरहेको छ गाइस। म चाहिँ हिँड्दैछु उकालोमा बाटोमा। ओ गाउँ कस्तो राम्रो देखाएको छ, तल तलको गाउँ त एकदमै ब्युटिफुल देखिरहेको छ क्या। अनि आजको वेदर चाहिँ एकदमै राम्रो पनि भएको छ। साँझ पख पानी पर्छ नि त, तर आज भने पानी परिरहेको पनि छैन, त्यही भएर एकदमै राम्रो भइरहेको छ। यो गाउँमा चाहिँ एकदमै राम्रो एउटा ढुङ्गे धारा रहेछ होइन। हामी चाहिँ आउँदा आउँदै यहाँ ढुङ्गे धारानिर आइपुग्यौँ। अनि यहाँ के कस्तो छ त त्यो तपाईँहरूलाई पनि म देखाउँछु गाइस है। स्याहा स्याहा भयो क्या उकालोले हिँड्न नसकेर है त। ढुङ्गे धारा हेरौँ मसँगै हजुर पनि। अब बाटो चाहिँ राम्रै छ है, सिधी छ बाटो चाहिँ, तर एकदमै चिप्लो छ, लेउ लाग्यो क्या लेउ। अब बर्खामा त लेउ लाग्ने नै भयो नि त होइन। बाटो चाहिँ एकदमै लेउ लाग्यो ह, सिधीको बाटो त। उही फाइनल्ली ढुङ्गे धारा गाइस। ल कस्तो राम्रो रहेछ है ढुङ्गे धारा चाहिँ। ल यहाँको पानी चाहिँ यतिकै खेर गइरहेको छ है। अब के भन्नु, यहाँ मान्छे छैन होला सायद पानी खाने, हरियाली चाहिँ चारैतिर छ। ढुङ्गे धाराको पानी चाहिँ यहाँ आउँदो रहेछ कि सिधै है। कुकुर छ होला यो घरमा त, यहाँ यो घरमा त कोही हुनुहुन्न रहेछ। अनि यहाँ म चाहिँ किन आएको भन्दाखेरि यहाँ चाहिँ कस्तो बिना आरू रहेछ कि साथीहरू, म तपाईँहरूलाई आरू देखाउन आएको कि आरू। ल हेर्नुहोस् न गाइस, यहाँ चाहिँ आरू पाक्न सुरु भएछ है। गाउँतिरको यही नै हो त सुन्दरता, सबैको घरमा फलफुलहरू यहाँ त उस रहेछ यार, भाले मुक्रा रहेछ यहाँ त। कस्तो मजाले पाकिरहेको छ आरू है। बोट भने यत्रो फल भने मजाले लागिरहेको छ आरू आरू।
तपाईँहरूलाई को कोलाई मनपर्छ आरू? यहाँ घरमा चाहिँ एउटा क्युट जाँतो पनि रहेछ क्या है। तर यहाँ मान्छे चाहिँ कोही हुनुहुन्न, जुन चाहिँ आरू भएको घरको मान्छे। गाइस, मलाई चाहिँ यहाँ आरू चोरेर खान मन लाग्यो है, मनै त हो मानेन। म चाहिँ यहाँ एउटा आरू टिप्न गइरहेको छु है, एउटा मात्र टिप्छु, टिप्न नि म एउटा अलि राम्रो ठुलो टिप्छु कि है। ला चोरिदिएँ मैले त आरू, आरू चोरेको मैले चाहिँ पाकेको रहेछ कि पुरै। ल है, अब चाहिँ धोएर खाऊँ न। अनि यहाँ चाहिँ घरमै धारा पनि छ क्या, फेरि यस्तो राम्रो क्युट धारा छ क्या, हेर्नुहोस् न है, यस्तो क्युट मजाको धारा छ क्या। पहिला त यो आरुको जुसलाई मजाले पखाल्नुपर्छ नि त, आरुको जुस पखालेन भने त फेरि ऊ हुन्छ क्या, मुख चिलाउँछ। त्यही भएर म यसलाई पखाल्न गइरहेको छु है त। ल ओके डन। अब चाहिँ म यो आरु खान्छु। कस्तो मिठो, तर हल्का अमिलो अमिलो पनि रहेछ, गुलियो प्लस अमिलो, गुलियो र अमिलोको मिक्स त कडै पो। मिठो छ मिठो। म चाहिँ आरु खाँदै अब फेरि लागेँ तलतिर। अघि हामी तलतिर फर्केर गएको थियौँ गाइस है, फेरि हामी माथितिरको गाउँ हेर्न आएको है। ल हेर्नुहोस् न हजुर पनि माथितिरको गाउँ एकदमै रमाइलो छ, हरियालीको बिचमा यहाँ चाहिँ गाउँ छ है। यो घरहरू पनि कस्तो राम्रो राम्रो रहेछ। ल यहाँ चाहिँ 3-4 घर छ जस्तो लाग्यो मलाई चाहिँ है। म चाहिँ यहाँ चाउचाउ पनि खाँदैछु। यता चाहिँ पानी पर्न लाग्यो जस्तो छ है। ल यहाँबाट पनि हजुरहरूले हेर्नुहोस् न त है, काठमाडौँ भ्याली भ्यू, यहाँबाट देखिने भ्यूहरू है। ल हेर्नुहोस् न गाइस, एकदमै राम्रो देखिरहेछ है। काठमाडौँ भ्याली चाहिँ यहाँबाट निकै सुन्दर देखिरहेको छ। यस्तो राम्रो ठाउँ अनि फ्रेस हरियाली ठाउँमा बसेर चाहिँ म यहाँ लिचीको जुस खान लगाइरहेको छु है। यो चाहिँ हामीले यहीँ गाउँमा किनेको। अनि यहाँ यसो खाजा खाउँ न त भनेको त पाउने नै, ए लिचीको जुस, बिस्कुट, चाउचाउ रहेछ है। चाउचाउ चाहिँ मैले अघि नै खाइसकेँ। लिचीको जुस अब पाए त ओरिजिनल मोटकी लिची खान हुन्थ्यो होइन। अहिले यहाँ लिची कहाँ पाइने, अब लिचीको सिजन पनि त सकिसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर के हो आउँदैन आउने, खान नजाने कि नआएको सकिन लागेछ है। यहाँबाट देखेको यता भ्यू त अब काठमाडौँ भइ नै हाल्यो। जितपुर फेदी गाउँलाई बाई बाई गर्दै अब चाहिँ हामी घरतिर लाग्न लागेको है। अब चाहिँ यहाँ साँझ साँझ पनि हुन लागिसक्यो, अलमोस्ट हजुरको चाहिँ 6 बज्न लागिसक्यो होइन। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ यो गाउँ घुम्यौँ, इन्जोय गऱ्यौँ, एकदमै रमाइलो लाग्यो यहाँको जितपुर गाउँ चाहिँ है। एकदमै ब्युटिफुल छ गाउँ, अब सबैलाई मन परि नै हाल्छ होइन। त्यही नै हो, हजुरहरू पनि फ्रेस हुन मन छ भने चाहिँ जितपुर फेदी गाउँ आउनु होला अवश्य पनि है, काठमाडौँबाट नजिक पनि है त। ल अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला, अहिले चाहिँ बाई बाई।